आवाजमा।
तपाईँहरूलाई केही पनि हुँदैन, तर म गाउँदिनँ। म पनि हेरौँला को हो यो बले। हेर्नुहोस्, म तपाईँलाई एउटा चेतावनी दिन आएको। आइन्दा कसैलाई गएर मेरो लागि धम्क्याउने तर्साउने काम नगर्नुहोला।
तर
किन जानुभयो सङ्गीतकार र प्रोड्युसरलाई धम्क्याउन? उसको फिल्म उसले जसलाई मन लाग्छ उसलाई गाउन दिन्छ, तपाईँलाई के को मतलब? पुलिसमा गएर रिपोर्ट गरे भए के हुन्थ्यो थाहा छ? हतकडी लगाएर लैजान्थ्यो मलाई पनि तपाईँसँगै ज्यान मार्ने धम्कीको आरोपमा। हेर्नुहोस्, तपाईँलाई त कुनै फरक पर्दैन होला, तर म त एउटा इज्जतदार बाबुको छोरा हुँ। मेरा आफ्नै सपनाहरू छन्, त्यो पुरा गर्न मलाई धेरै हन्डर खानु छ। त्यसैले अहिले आएर यो सब झमेलामा म फस्न चाहन्न।
मैले त तिम्रै भलोको लागि।
मलाई थाहा छ मेरो भलो के गरेर हुन्छ। तपाईँले टाउको नदुखाउनुहोस् प्लिज। के हक, कुन अधिकारले तपाईँ मेरो बारेमा सोच्नुहुन्छ? आखिर के छ तपाईँको र मेरो नाता? म केही बन्छु भने मेरो बुवाको आशीर्वादले बन्छु। कलाकार आफ्नो साधनाले बन्छ, कुनै गुन्डाको पाखुराको बलले होइन। आइन्दा मेरो बारेमा कसैसँग कुनै पनि किसिमको सरोकार नराख्नु होला। मलाई गुन्डाहरूको मान्छे भनेर चिनिनु छैन। मलाई मेरो निधारमा कलङ्कको टीका लगाउनु छैन। होइन भने म पुलिसमा तपाईँको रिपोर्ट गर्न बाध्य हुन्छु।
बसन्ती, बसन्ती, तिमीले मेरो कुरा सुनेकी छौ? म यो समाजसँग लड्दा सधैँ घाइते हुँदा एउटै आशामा बाँचेको थिएँ कि मेरो भाइ एक दिन भेटिन्छ, उसँग भेटेर मलाई रुनु छ। तर बसन्ती, हेर मेरो भाग्य, मेरो फुटेको कर्म, आज त्यही भाइले मलाई गुन्डा भन्यो। गुन्डा रे म गुन्डा, गुन्डाको मान्छे भनेर चिनिनु छैन रे उसलाई। साला म गुन्डा मेरो आफ्नै भाइले भन्छ। म केही बन्छु भने आफ्नै बाउको आशीर्वादले बन्छु रे। कलाकार साधनाले बन्छ, कुनै गुन्डाको पाखुराको बलले बन्दैन रे। मलाई कुनै गुन्डाले मान्छे तर्साई तर्साई गाउनु छैन, निधारमा मलाई कुनै कलङ्क लाउनु छैन। यस्तो भयो भने म पुलिसमा रिपोर्ट गर्न बाध्य हुन्छु रे भन्छ त्यो मेरो भाइ रामेले। अरे बसन्ती, आखिर म पनि त उही बाउको इज्जतदार छोरा हुँ। बसन्ती, हेर बसन्ती, हेर, मेरो नसामा पनि त्यही रगत बगिरहेको छ जुन त्यसको नसामा बगिरहेको छ। म गुन्डा भए, मेरो रगतमा रक्सी गनाउँछ।
तर मलाई त यसमा मायाको बासना आइरहेको छ। हेर, मान्छेको मन नै यस्तो हुँदो रहेछ। कसैले आफ्नो भावनालाई बुझोस् नबुझोस्, माया लागेपछि एकहरू माया लागिरहँदो रहेछ।
धिक्कार छ मेरो जुनी, कसको लागि बाँच्ने म?
तिम्रो कोही होस् नहोस्, तिमीलाई आफ्नो मान्ने कोही त होला। त्यसको लागि भए पनि बाँच्न सकिन्छ।
को छ र मेरो आफ्नो भन्ने? बाबा बित्नुभयो, आमाले चिन्नुहुन्न, भाइले चिन्थ्यो होला, म आफै भन्न सक्दिनँ। को छ मेरो?
म छु।
बधाई छ रामकृष्णजी, बधाई। आखिर हाम्रो विश्वास सही साबित भयो। तपाईँले थाहा पाइसक्नुभयो होला, तपाईँको एल्बम सुपरहिट भइसक्यो र पहिलो महिनामा नै 50,000 भन्दा बढी बिक्री भइसक्यो।
यसमा मेरो लगन र प्रयास जतिकै तपाईँहरूको पनि छ।
हामी तपाईँको रोयल्टी 3-3 महिनामा हिसाब गरेर दिनेछौँ।
Thank you sir.
Ramkrishna, अब त तेरो लागि हरेक पाइला सङ्घर्षपूर्ण हुनेछ। रामकृष्ण, अब त तेरो लागि हरेक पाइला सङ्घर्षपूर्ण हुनेछ। अब त झन् तेरो एकल कार्यक्रम हुँदैछ, ढकाल सुमधुर साँझ।
यो साँझ तेरो साङ्गीतिक यात्राको ठुलो ढोका हो बाबु।
दाई, तपाईँको यो साथ नपाएको भए।
फेरि त्यस्तै कुरा गरे। म त एउटा माध्यम मात्रै हुँ। आज त जे छस् र भोलि जे हुनेछस् त्यो त तेरो आफ्नै प्रतिभा हो। म त यही भन्छु, ढकाल सुमधुर साँझ तेरो ठुलो परीक्षा हो। मलाई त विश्वास छ, तर सारा सङ्गीत प्रेमीहरू र सङ्गीत पारखीहरूको अगाडि तेरो यो विश्वासलाई प्रमाणित गर्नु छ।
तपाईँको यो विश्वास नै आजसम्म मेरो मार्गदर्शक भएको छ। म कोसिस गर्नेछु गोपाल दाई।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँहरूकै सहरको राष्ट्रिय सभागृहको विशाल रङ्गमञ्चमा आज साँझ ठिक 6 बजे हुन गइरहेको चर्चित युवा गायक स्वरका धनी नवप्रतिभा रामकृष्ण ढकालका चर्चित गीतहरूमा उपस्थितिको लागि समस्त दर्शक वृन्दहरूमा हार्दिक अनुरोध गर्दछु। अवश्य हेर्नुहोला ढकाल सुमधुर साँझ।
यो के भइरहेको छ? के भइरहेको छ यो? त्यो साला खातेको पुनपुरमा भावीले के लेखेर पठाएको छ? के लेखेर पठाएको छ?
मलाई पनि अचम्मै लाग्छ कुन्दन सर, सालेको एल्बम पनि हिट छ।
एक महिनामा 50,000 क्रस गर्ने एल्बम त तपाईँको पनि थिएन। ल पुग्ने भयो, पुग्ने भयो, शिखरमै पुग्ने भयो। बिताउनु भयो रामकृष्णले, बिताउनु भयो।
अब हेर्नुहोस्, त्यो ढकाल सुमधुर साँझले त्यसलाई कहाँ पुर्याउँछ? टिकट पनि पुरै बिकिसक्यो।
कन्सर्ट के रे त्यसको नाम?
ढकाल सुमधुर साँझ। हामी पनि हेर्न जानुपर्छ गाँठे टिकट काटेर।
चुप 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 चुप, पछि कुन्दन सुमधुर साँझ हुन्छ, त्यस बेला गए भइहाल्यो नि।
Shut up!
Dhakal सुमधुर साँझ। यानी ढकाल जीवनको सुमधुर साँझको सुरुवात र ढकाल जीवनको सुमधुर साँझको पनि
अन्त्य यही नै हो।
डाक्टर साहब, म एउटा प्रयास गर्न चाहन्छु।
भन्नुहोस्।
रामकृष्णले स्टेजमा त्यही गीत गाउँछ जुन बुवाले गाउनुहुन्थ्यो। त्यसो गर्नाले आमालाई केही फाइदा हुन्छ कि?
मलाई खुसी लाग्यो। सङ्गीत एउटा यस्तो चिज हो जसले मेडिकल साइन्सलाई पनि बेला बेलामा मात गरिदिन्छ। वर्षौंदेखि कोमामा भएका, बेहोसीमा भएका मान्छेहरू सङ्गीत सुनेर होसमा आएका घटनाहरू धेरै छन्। त्यसैले तपाईँ यो प्रयास गर्न चाहनुहुन्छ भने मलाई कुनै आपत्ति छैन। तर यत्रो समयपछि आमालाई यो पागलखानाको कोठाबाट बाहिर लैजाँदै हुनुहुन्छ, विचार पुर्याउनु होला।
रामकृष्णले कार्यक्रममा त्यो गीत गाउँछ भन्ने तिमीलाई कसरी विश्वास छ?
रामको र मेरो रगतको नाता छ, आखिर यसले पनि त केही बोल्छ नि।
नमस्कार। नेपालको नम्बर 1 टिभी देउद्वारा प्रायोजित ढकाल सुमधुर साँझमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको साँझ केवल गायनको मात्र साँझ होइन, आजको साँझ एउटा सपनाको साँझ अनि त्यो सपनाले मूर्त रूप लिने साँझ। अनि हुन सक्छ आजको साँझ एउटा इतिहासको सुरुवात हुने साँझ हो। अनि आजको साँझ हुन सक्छ एउटा अध्यायको सुरुवात हुने साँझ। सपना, धेरै मान्छेले धेरै ठाउँबाट देखेको सपना, ती सपना देख्ने मानिसहरूमा कति त यहाँ उपस्थित हुनुहुन्छ, कति यहाँ हुनुहुन्न र कति त यो संसारमा नै छैनन्। तर सङ्गीत ईश्वर हो भने